फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नयाँ दल दर्ता गर्न तीनवटा दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। दर्ताको निवेदन दिनेमा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टी हो। साम्पाङ नेतृत्वको पार्टीको मूल एजेन्डा न्यायिक समतावाद, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन सहित शासकीय स्वरूपमा परिवर्तन, सार्वभौम र राजकीय सत्ता, जनतामा निहित लोकतान्त्रिक मूल्य मान्यता, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका छन्। त्यसैगरी साताको एक दिन सबैले देश र जनताका लागि अनिवार्य श्रमदान गर्नुपर्ने एजेन्डा पनि उसले राखेको छ।
यहाँको गरिबी, यहाँको बेरोजगार, यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार, ढिलासुस्ती विविध समस्याहरू छन्। त्योसँग हाम्रो लडाइँ निरन्तर रहन्छ र प्रतिस्पर्धाको सवालमा कुनै पनि मुलुकको चाहिँ हाम्रो दल पार्टीसँग रहँदैन। हाम्रो प्रतिस्पर्धा भनेको विकासमा, त्यो पनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग, जो विकसित शक्तिहरूसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धा केमा भन्दाखेरि विकासमा, समृद्धिमा, शान्तिमा, हैन, सुशासनमा चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ।
त्यसैगरी ज्ञानेन्द्र तामाङ अध्यक्ष रहेको उज्यालो नेपाल पार्टीले मौलिक समाजवादको एजेन्डा बोकेको छ। झन्डै 20 वर्ष शिक्षण पेसामा रहेका तामाङ नेकपा एमाले, माओवादी केन्द्र र आम जनता पार्टीमा रहेर काम गरिसक्नु भएको छ। तर कुनै पनि पार्टीले मुलुकको हितमा काम गर्न नसक्ने देखेर उहाँले नयाँ दल दर्ता गरेर निर्वाचनमा होमिन लाग्नु भएको हो। तामाङ नेतृत्वको उज्यालो नेपाल पार्टीले समानता, समावेशिता, नेपाली उत्पादन र प्रयोगलाई मुख्य एजेन्डा बनाएको छ। मुलुकको व्यथिति अन्त्य गर्ने प्रतिबद्धता जनाउँदै यो पार्टीले मन्त्री कुलमान घिसिङलाई पनि दलमा सहभागी गराउन संवाद भइरहेको जनाएको छ।
हाम्रो नेपालको मौलिकतामा आधारित त्यो समाजवाद हामी स्थापित गर्छौँ, जहाँ नेपालका जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायका सबै खालका धर्म, संस्कृति, कला सबै अट्ने खालको र हाम्रो कृषि लगायत सबै खालका अट्ने खालको हामीले एउटा समाजवादको अभ्यास गर्नेछौँ, जसलाई हामी मौलिक समाजवाद भनिरहेका छौँ। हाम्रो पार्टीको राजनीतिक दृष्टिकोण।
त्यसैगरी बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत सहितको अग्रसरतामा दिनेश प्रसाई नेतृत्वमा गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ताको निवेदन दिएको छ। यो पार्टीले एक पद एक व्यक्तिको अवधारणा, प्रधानमन्त्री तथा मन्त्री बढीमा दुई पटक मात्रै हुन पाउने, 20% भन्दा कम मत पाए सरकारमा सहभागी नहुने, सुशासन, समावेशी, समतामूलक समुन्नति र दिगो विकासलाई मुख्य एजेन्डा बनाएको छ। यो दलमा होटल व्यवसाय सञ्चालकदेखि विमान सेवा कम्पनीका सञ्चालकसम्म सहभागी छन्। आफू नेतृत्वको दलले उद्योग, उद्यमशीलता, सृजनशील लगानी, स्वदेशमै रोजगारी लगायतका एजेन्डा अघि सारेको प्रसाईले जानकारी दिनुभयो। आगामी कार्तिक 30 गतेभित्र निर्वाचन आयोगमा नयाँ दल दर्ता गरिसक्नुपर्नेछ। जेनजी आन्दोलन अघि नै दल दर्ता गर्न 10वटाले निवेदन दिएका थिए। यसअघि नै आयोगमा 124वटा दल दर्ता छन्। आयोगले अहिले परेका निवेदनको अध्ययन गरिरहेको छ। प्रक्रिया पूरा नभएकासँग कागजात मागेको आयोगले प्रक्रिया पूरा भएकालाई भने प्रमाणपत्र दिने तयारी गरेको छ।
यो आन्दोलन पश्चात तीनवटा दल दर्ताका लागि निवेदनहरू प्राप्त भएका छन्। त्यो निवेदनमा आयोगले ती निवेदनहरूको सत्यापन गर्ने भन्छौँ हामी, भेरिफाई गर्ने काम चाहिँ गरिरहेछ र त्यसमा भेरिफाई गर्दै गर्दा कानुन बमोजिम आवश्यक पर्ने केही कागजातहरू नपुगिरहेछन् भने त्यो माग्ने काम पनि सँगसँगै हुन्छ र ती दलहरू दर्ता हुन योग्य भए भने 30 गते अगावै आयोगले दर्ता प्रमाणपत्र दिइसक्नेछ।
दर्ताका लागि निवेदन दिने तीनवटै दलका एजेन्डामा खासै अन्तर छैन। जेनजीका मागलाई सम्बोधन गर्ने गरी यी दलले आफ्ना एजेन्डा बनाएका छन्। त्यसो त यसअघि दर्ता भइसकेका दलहरूका पनि यस्तै एजेन्डा छन्, तर उनीहरूले पटक पटक अवसर पाउँदा पनि काम गर्न सकेनन्। कतिसम्म भने अघिल्लो निर्वाचनमा सबैभन्दा धेरै जनमत प्राप्त गरेका दुई दल नेपाली कंग्रेस, नेकपा एमाले मिलेर सरकार गठन गरे पनि जनअपेक्षा अनुसार काम गर्न नसक्दा जेनजीको आन्दोलनबाट विस्थापित भए। अब नयाँ आउने दलले पुरानाकै जस्तो गल्ती नदोहोर्याउन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।